नमस्कार, यस लोकसेवा च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज म सार्वजनिक नीति निर्माण प्रक्रिया र विश्लेषणको बारेमा यहाँलाई जानकारी दिन गइराखेको छु। नीति भनेको के हो त भन्दा सार्वजनिक लक्ष्य र उद्देश्य हासिल गर्ने सन्दर्भमा जनचाहना बमोजिम सरकारले बनाउने अपनाउने प्रस्तावित क्रियाकलापको श्रृङ्खला नै सार्वजनिक नीति हो। सार्वजनिक नीति भनेको जहिले पनि यो कसले गर्छ भन्दा सरकारले नै निर्माण गर्दछ र यो भनेको जनचाहना बमोजिम हुनुपर्दछ अथवा हुने गर्दछ र यसलाई एड्रेस गर्ने काम चाहिँ सरकारले गर्दछ भनेर बुझ्नुपर्ने जरुरी छ है हामीले। त्यसैगरी सार्वजनिक हित, सरोकार र महत्त्वका विषयमा भविष्यमा अवलम्बन गर्ने गरी पारित गरिने राज्यका मूलभूत प्रतिबद्धता नै सार्वजनिक नीति हुन्, जसले चाहिँ सार्वजनिक हित, एउटा राज्यको हित अथवा कुनै एउटा समुदायको हित हुने काम गर्दछ, त्यस्तो खालको सार्वजनिक हित, त्यसलाई सार्वजनिक हित भनिन्छ। र सरोकार र महत्त्वका विषयमा चाहिँ भविष्यमा अवलम्बन गर्ने गरी पछि म यसलाई अवलम्बन गर्छु है, यसलाई चाहिँ लागू गरिन्छ है भनेर गर्ने गरी पारित गरिने राज्यका जुन मुख्य मुख्य नीतिहरू छन्, तिनीहरू जुन प्रतिबद्धताहरू रहेका छन् तिनीहरूलाई नै चाहिँ सार्वजनिक नीति भनिन्छ। भविष्यमा सबै देशका जनताले सुख सुविधा पाउने गरी अथवा कुनै पनि एउटा प्रदेशको लागि टार्गेट गरेर अथवा कुनै एउटा स्पेसिफिक ठाउँको लागि अथवा कुनै एउटा क्षेत्रको लागि अथवा एउटा कुनै समुदायको लागि यस्तो काम गर्छु भनेर जुन सरकारले अथवा राज्यले चाहिँ गर्ने एउटा प्रतिबद्धता छ, त्यो प्रतिबद्धता गरेका कुराहरूलाई नै चाहिँ हामी नीति भन्दछौँ। र त्यो चाहिँ एकजना व्यक्तिको मात्र नभएर समष्टिगत सबैको चाहिँ कल्याणको लागि गरिन्छ होइन। देशको लागि गर्यो भने सबै जनताको लागि सोचेर गरिन्छ। कुनै एउटा क्षेत्रको लागि मात्र गर्यो भने त्यहाँभित्र भएका जनताहरू सबै पर्ने भए, कुनै एउटा प्रदेशलाई गरिन्छ भने पनि त्यो प्रदेशका जनताहरू सबै पर्ने भए, तिनीहरूको त कल्याण हुने नै भयो। त्यसै गरी कुनै एउटा जातलाई गरिन्छ भने एउटा व्यक्तिले मात्र फाइदा नलिएर त्यो सबै जातले फाइदा लिन्छ नि त। त्यो यसरी गरिने भएको भएर चाहिँ यसलाई सार्वजनिक सरोकारको विषय अथवा सार्वजनिक हितको कुरा अथवा महत्त्वको विषय भनेको हो। र यसको बारेमा चाहिँ जुन सरकारले यसो गर्छु त्यसो गर्छु, यो सुविधा दिन्छु त्यो सुविधा दिन्छु अथवा विकास निर्माणका कामहरू यो त्यो गर्छु यताउति भनेर यदि प्रतिबद्धता गर्दछ भने त्यसलाई सार्वजनिक नीति भनेर भनिन्छ। सार्वजनिक नीतिको तर्जुमा गर्दा विगतमा गरिएका प्रयासहरू र वर्तमानको अवस्था, मुख्य समस्या र चुनौती एवं नयाँ नीतिको आवश्यकता र औचित्यको विश्लेषण गरिन्छ। सार्वजनिक नीति चाहिँ त्यसै निर्माण गरिँदैन। अब यसलाई सुरुमा गर्दाखेरि सुरुमा यदि कुनै ठाउँबाट त्यसरी सार्वजनिक नीतिको गरिराखेको छ भने आफ्नो ठाउँमा त केही पनि छैन नि त होइन, आजसम्म नीति लागू नै भएको थिएन भने यसो गरिराखेका अभ्यासहरूलाई हेरिन्छ र विश्वमा के कसरी चलिराखेको छ, नीतिहरू कसरी चाहिँ सञ्चालन गरिएका छन्, कसरी निर्माण गरिएका छन्, कामहरू चाहिँ त्यसलाई कसरी गरिएका छन् भनेर त्यो आधारमा अध्ययन गरेर गरिन्छ भने। तर अब एक दुईपल्ट हामीले नीति सार्वजनिक नीतिहरू लिएर आइसकेका छौँ भने चाहिँ सरकारले लिएर आइसकेको छ भने चाहिँ वर्तमानको अवस्था के हो, वर्तमान कस्तो खालको अवस्था छ, त्यहाँ के समस्या छ, के मुख्य समस्या, त्यहाँको अवस्था कस्तो छ, समस्या के छ, चुनौती के छ र नयाँ नीतिको आवश्यकता चाहिँ किन पर्यो त भनेर पहिला सुरुमा त्यसको बारेमा यावत कुराहरूमा चाहिँ छलफल, अध्ययन, विश्लेषण गरिन्छ अनि मात्र नीति लिएर आइन्छ। अब नीतिहरू विभिन्न प्रकारका हुन्छन्, जसमध्ये चाहिँ मैले मोटामोटी रूपमा केही नीतिहरूलाई राखेको छु। सबै भन्ने चाहिँ होइन, सबै कुराहरू यसैभित्र परेका छन् भनेर भन्ने चाहिँ होइन, तर पनि मैले केही चाहिँ यहाँ मूलभूत रूपमा राखेको छु। जस्तो सार्वजनिक नीति भनेर छ, दीर्घकालीन प्रभाव पार्ने नीतिहरू यस अन्तर्गत पर्दछन्। उदाहरणको रूपमा संविधान, यसलाई चाहिँ सार्वजनिक नीति भनेर भनिन्छ कि यसले चाहिँ दीर्घकालमै प्रभाव पार्यो नि त। जस्तो एउटा संविधान बनिसकेपछि त त्यो चेन्ज नहुन्जेलसम्म नै त्यसैलाई चलाइरहने हो नि त, त्यसैको आधारमा चाहिँ त्यसैको मार्गदर्शनको रूपमा रहेर काम गर्ने हो नि त राज्यले। त्यही भएर यसलाई चाहिँ दीर्घकालीन नीति भनेर भनिन्छ। यस अन्तर्गत चाहिँ हामीले संविधानलाई लिने गरेका छौँ। अनि नियमनकारी नीति छ, यो चाहिँ नियमनको लागि लिएर आइन्छ। त्यसै गरी वितरणकारी नीति भनेको चाहिँ समाजमा अशक्त, कमजोर, असहाय आदि वर्गलाई राज्यले प्राथमिकता दिने कुराहरू भयो, जसमा चाहिँ कस्तो हुन्छ भने वितरणकारी भनेको एकातिरबाट चाहिँ होइन, एकातिरबाट सहायता लिएर अर्कोतिरबाट सहयोग गर्ने भन्ने जस्तो बुझिन्छ कि होइन। अनि पुनः वितरणकारी नीति भनेको चाहिँ सरकारले कर र राजस्व उठाउने र कर तथा राजस्व तिर्न नसक्ने वर्गको हितमा चाहिँ लगानी गरिदिने। जस्तो कर राजस्व उठाउन सक्ने भनेको त अलिक हुने खाने नै भए, जसले कर तिर्ने हुन त सबैले तिरी नै राखेका हुन्छौँ हामीले, तर पनि जसले प्रत्यक्ष रूपमा कर तिरेको देखिन्छ नि त्यसबाट तिरेकोलाई चाहिँ कर तिरेको भन्ने एउटा परम्परा छ होइन त्यो। र अर्को भनेको चाहिँ राजस्व पनि उठाउँछ, सरकारले राजस्व पनि उठाइराखेकै हुन्छ त्यो। र अनि तिर्न नसक्ने वर्गको हितमा चाहिँ लगानी गर्ने, जस्तो त्यो उठाउने सहरी क्षेत्रहरूबाट राजस्वहरू मजाले उठाउने, भन्सारतिर कता कताबाट व्यक्तिहरूबाट कर पनि गर्ने, अनि एउटा कुनै एउटा रिमोट एरियामा लगेर खर्च गरिदिने, सडक बनाइदिने, अनि त्यसै गरेर खानेपानीको सुविधाहरू छैन भने त्यहाँ खानेपानीको सुविधाहरूको व्यवस्था गरिदिने, अनि मानिसहरूलाई चाहिँ जस्तो चाहिँ भत्ताहरू आवश्यक छ भने एकल महिला भत्ता भयो, त्यसै लोपोन्मुख भत्ता भयो, यस्ता खालका कुराहरू छन् भने त्यहाँ लगेर उनीहरूलाई दिने, यो गर्छ है, उनीहरूको वर्गको हितमा लगानी गर्ने। अनि त्यसै गरेर अब अझै क्षमता विकास अभिवृद्धिका कार्यक्रमहरू सञ्चालन गर्ने लगायत कामहरू पर्छ। अनि वातावरण संरक्षण सम्बन्धी नीति भनेको त अब यो वातावरण संरक्षण गर्नका लागि आवश्यक पर्ने नीतिहरू हुन्, त्यस्तो नीतिहरू बनाएर लागू गर्ने काम चाहिँ यसमा वातावरण संरक्षण सम्बन्धी नीतिमा पर्छ। अब नीति निर्माणको प्रक्रिया कस्तो हुन्छ त भन्दाखेरि, नीति निर्माणको प्रक्रिया चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ होला भने, जस्तै मैले एउटा यहाँ गोलो बनाएको छु होइन, यसलाई मैले ठ्याक्कै ब्रेक गर्न जानिनँ, ब्रेक गरेर लेख्न जानिनँ, त्यही भएर तपाईँहरूलाई म चाहिँ यसैबाट यो ओभल सेप छ, ओभल सेपबाट चाहिँ म तपाईँहरूलाई देखाउँछु है। जस्तो सार्वजनिक नीति निर्माणको प्रक्रिया भनेर तपाईँहरूले यसरी बिचमा लेख्नुहोस् पहिला, यस्तो गोलो चाहिँ नबनाउनुहोस्। अब यसलाई के गर्नुहोस् भनेदेखि यहाँनिर गएर चाहिँ होइन समस्याको पहिचान भनेर लेख्नुहोस् कि पहिला यहाँनिर यहाँ अलिकति थोरै ब्रेक थोरै ठाउँ राखेर समस्याको पहिचान भनेर यसरी तेर्सो पारेर लेख्नुहोस्, अथवा यसै गरी सिधै गएर समस्याको पहिचान भनेर लेख्दा पनि हुन्छ। अनि यहाँनिर थोरै एरो दिनुहोस् कि मलाई यो नआएर मैले यस्तो भने भेट्दा पनि भेटिनँ। अनि विकल्पहरूको निर्माण अथवा स्ल्यास गरेर विकल्पहरूको विश्लेषण भन्नुहोस् होइन। अनि यहाँनिर लेख्दाखेरि चाहिँ विकल्पहरूको चयन भनेर लेखिदिनुहोस् फेरि बिचमा। अनि यहाँनिर कार्यान्वयन भन्नुहोस्, अनि अर्को के छ त भन्दा अनुगमन मूल्याङ्कन भन्नुहोस्, अनि प्रतिवेदन भन्नुहोस्। त्यसरी पनि गर्नुहोस्। र यसको सार्वजनिक नीतिको निर्माणको प्रक्रिया भनेर यसरी बिचमा यस्तो गर्नुहोस्। अनि यस्तै सेपमा चाहिँ तपाईँहरूले टुक्रा लेख्नुहोस्। यो चाहिँ बुकहरूमा पनि पाइहाल्छ है, देखिराखेको भइन्छ गाइडहरूमा, बुक त नभनौँ गाइडमा भनौँ न, लोकसेवाको कुनै बुक छैन, व्यक्तिहरूले चाहिँ अब गाइडहरू निकाल्नु भएको हो, त्यही हो। अब यो समस्याको पहिचान नीति निर्माण गर्दा पहिला के गरिन्छ भन्दा समस्याको पहिचान गरिन्छ। त्यो ठाउँमा के चाहिँ समस्या छ त, चेलीबेटी बेचबिखनको समस्या छ अरे ल मानौँ। अब त्यसलाई रोकथाम गर्नको लागि त के गर्ने भन्ने, रोकथाम गर्नु पर्यो भनेर राज्यले निर्माण सोच्यो अरे कि राज्य पक्षले चाहिँ अब यस्तो गर्छु भन्ने सोच्यो अरे। अनि त्यो भइसकेपछि के हो भनेदेखि अब त्यहाँ जान्छन् मान्छे सबैजना जान्छन् होइन, अनि सरकारवाला पक्षहरू सबैजना भेला हुन्छन्। अनि अब विकल्पहरू निर्माण कसरी चाहिँ चेलीबेटी बेचबिखन भएको छ त भनेर कुरा हुन्छ। पहिलाको ट्रेन्ड के थियो, अहिलेको ट्रेन्ड के छ, भोलि के हुनसक्छ त भन्ने हिसाबमा अनुमान हुन्छ, एजम्सन हुन्छ, छलफल हुन्छ होइन विषयवस्तुको बारेमा। अनि त्यति भइसकेपछि अनि त्यो भइसकेपछि चाहिँ त्योलाई विश्लेषण गरिन्छ कि अब गर्दाखेरि के कस्तो राम्रो हुन्छ, के कस्तो नराम्रो हुन्छ, विगतमा गरेका कुराहरू पनि के कति नीतिहरू भन्दाखेरि कस्ता कस्ता भए, कति युजफुल भए, कति भएनन् भन्ने कुराहरूलाई ती पाटाहरूलाई पनि हेरिन्छ। अनि त्यसले चाहिँ वातावरणसँग सम्बन्ध कुनै कुराहरू अब वातावरण रिलेटेड चाहिँ के असर गर्छ कि गर्दैन त भन्ने कुराहरूलाई पनि हेरिन्छ होइन। विकास निर्माणका कामहरूमा पनि यो लागू चाहिँ हुन्छ। विकास निर्माणमै हो मेनली गर्ने भनेको EIA र IE भनेको चाहिँ होइन, विकास निर्माणका कार्यहरू गर्दाखेरि फ्रेन्डली हुन्छ भनेर गर्ने हो। हामीले यहाँ चेलीबेटी बेचबिखनको कुरा गरेका छौँ। अब त्यसले चाहिँ भविष्यमा पार्न सक्ने असरहरू चाहिँ के कस्ता छन् त भन्ने हिसाबले चाहिँ अध्ययन गरिन्छ कि के चेलीबेटी बेचबिखन टपिकमा यदि हामीले गऱ्यौँ भने EIA र IE भनेको चाहिँ मानौँ कुनै ठाउँमा चाहिँ हामीले अब रोड बनाउनु पर्ने छ भने त्यसलाई भत्काउने भन्दाखेरि डोजर लाएर भत्काउने कि के गरेर काटेर भत्काउने त, अनि अथवा बेल्चाहरूले अथवा केले चाहिँ सम्झाउने त होइन, अथवा चाहिँ त्यसलाई बम हानेर फुटाउने त, त्यो ठुलो चट्टानहरूलाई अथवा रुखहरूलाई के गरेर ढाल्ने त भन्ने हिसाबले अनि त्यसले वातावरणमा कसरी असर पर्छ भनेर चाहिँ त्यसरी गरिन्छ कि यो भनेको चाहिँ जुन जुन हामीले काम गर्न थालेको छौँ त्यसले चाहिँ के असर चाहिँ गर्छ त है त, अनि असर गर्दा के गर्छ, त्यसले राम्रो गर्दाखेरि चाहिँ के कस्तो फाइदा हामीले लिन सक्छौँ भन्ने विषयमा नै गरिने विश्लेषण हो यो चाहिँ। अनि यसले विकल्पहरूको चयन गर्छन्। त्यसपछि अब धेरै विकल्पहरूको निर्माण गरेको हुन्छ, मानव 10वटा गरेको छ भने अब 5वटा मात्र हामीलाई चाहिने हो भने ती मध्येका उत्कृष्ट विकल्पहरूको चयन गरिन्छ। अनि त्यसलाई कार्यान्वयनमा लगिन्छ कि त्यसलाई काम गर्न सुरु गरिन्छ, लागू गरिन्छ। लागू गरिसकेपछि अब त्यो काम त भयो, अनि अनुगमन र मूल्याङ्कन गरिन्छ। जसरी बजेट सरकारले बजेटको घोषणा गरिसकेपछि कार्यहरूमा बजेटको युटिलाइज गरिन्छ नि, बजेटको युटिलाइज गरिन्छ, त्यसपछि एउटा एक वर्षपछि अब त्यसको चाहिँ ल अब अडिट गराउने भनेर जुन भन्छौँ हामी, त्यस्तै हो यो अनुगमन मूल्याङ्कन भनेको पनि कसरी गरिन्छ भनेदेखि कस्तो भइराखेको छ त काम, पहिला राखेको टार्गेट मिट भयो कि भएन, भयो भने के कति भयो, भएन भने के कति भएन, अब के चाहिँ गर्नुपर्छ त भन्ने हिसाबले चाहिँ यो अनुगमन र मूल्याङ्कनबाट चाहिँ हुन्छ कि। हुन त यो मूल्याङ्कन भनेको अनगोइङ पनि हुन्छ, काम कस्तो भने गर्नुभन्दा अगाडि पनि गरिन्छ होइन। अनि जस्तै कार्यान्वयनको पक्षमा पनि काम भइरहँदाखेरि पनि अनुगमन मूल्याङ्कन गरिराखेको हुन्छ कि गरिन्छ भने, अनि काम सकेपछि पनि गरिन्छ होइन, काम सकेपछि पनि गरिन्छ। यो चाहिँ यो तिनवटा स्टेजमा गरिन्छ। अनि र अन्तिम फाइनल स्टेजमा चाहिँ मूल्याङ्कन गरिसकेपछि अब त्यसको प्रतिवेदन सार्वजनिकीकरण गरिन्छ। अनि प्रतिवेदन सार्वजनिकरण गर्दाखेरि चाहिँ के कति उद्देश्य हासिल भयो, लक्ष्य हासिल भयो भन्ने कुराहरू सबै हामीले पढ्न पाउँछौँ। जसरी योजनाको पढिराखेका छौँ त्यही नै हो, सेम त्यही नै हो, त्यसरी पढ्न पाउँछौँ। अनि त्यसबाट चाहिँ आगामी दिनहरूमा कस्ता कस्ता रणनीतिहरू अगाडि सार्ने, कस्ता कस्ता कार्यक्रमहरू अगाडि लैजाने, के कसरी काम गर्ने, नयाँ कुनै तरिका अपनाउने हो कि अथवा पुरानै कुराहरूलाई पुरानै तरिकालाई कन्टिन्यू दिने हो कि के गर्ने त भन्ने हिसाबले छलफल हुन्छ। अनि त्यो पृष्ठपोषणको आधारमा, प्रतिवेदनको आधारमा त्यो भइसकेपछि अनि त्यही अनुसारले सरकारले फेरि अन्य नीति तथा योजनाहरू तर्जुमा गर्ने, कार्यक्रमहरू सञ्चालन गर्ने गर्दछ। यो कुरा भनेको निरन्तर चलिरहने प्रक्रिया हो है। अब सार्वजनिक नीतिका विशेषताहरू कस्ता हुन्छन्, के हुन्छन् त भन्दा यो लोक कल्याणमा आधारित हुन्छ होइन। सार्वजनिक नीतिका विशेषता भनेको यो लोक कल्याणमा आधारित हुन्छ, यो दीर्घकालीन सोच तथा रणनीतिमा आधारित हुन्छ। यो नीति चाहिँ एक निरन्तर प्रक्रिया पनि हो। सामान्यतया यो राजनीतिक प्रणालीबाट विकसित एवं परिचालित हुन्छ। अब यो नीतिहरू बनाउने काम भनेको चाहिँ कसको त भन्दाखेरि राजनीतिक प्रणालीकै हो कि, जो चाहिँ सिलेक्सन भएर आउनुभएको छ। जस्तो संविधान त कुनै कर्मचारीले बनाएको होइन, हुन त हो, त्यहाँ कानुनी सल्लाहहरू दिने ओर्ने काम त हुन्छ नै, तर पनि त्यो भनेको हिडन हुन्छ। प्रक्रिया मिले नमिलेका कुराहरू चाहिँ कर्मचारी वृत्तहरूबाट गर्ने हो। तर जे समाजमा भएका फ्याक्ट कुराहरू छन्, जे समस्याहरू छन्, त्यो भनेको चाहिँ उहाँहरूलाई नै थाहा हुन्छ, जसले कानुन बनाउन भनेर नोमिनेसन भएर सेलेक्टेड, इलेक्सनमा सेलेक्ट भएर यहाँ आउनुभएको छ, उहाँकै काम हो है। र त्यसमा भएका यसो अलिअलि कमी कमजोरीहरू र सघाउने कामहरू मात्रै चाहिँ कसले गर्छ भन्दाखेरि कर्मचारी वृत्तले गर्ने हो। त्यही भएर सामान्यतया यो राजनीतिक प्रणालीबाट विकसित एवं परिचालित हुन्छ। परिवर्तनशीलता र गतिशीलतालाई आत्मसात गर्दछ। यसले सरकारका गतिविधिलाई निर्देशन गर्ने मार्गदर्शनका रूपमा रहन्छ। समस्या समाधान उन्मुख चरित्रको हुन्छ। यो राज्यका प्रतिबद्धताहरूको मार्गचित्रको रूपमा रहन्छ। अब यसका स्रोतहरू चाहिँ के के हुन् त? सार्वजनिक नीति त ल्याउने भनियो, ल्याउनु त कसरी के के अध्ययन गरेर चाहिँ लिएर आइन्छ त भन्ने कुरालाई चाहिँ स्रोत भनिन्छ है। एकैचोटि अब मलाई केही फुर्यो मेरो दिमागमा भने म त यस्तो गर्छु भनेर यसरी गर्न गाह्रो हुन्छ। त्यसको लागि चाहिँ अध्ययन गर्नु पर्यो, विश्लेषण गर्नु पर्यो। पुराना चलिराखेका नीतिहरूलाई ट्याक्कै छोडेर नयाँ नीतिहरूलाई चटक्क अवलम्बन गर्न सक्ने अवस्था पनि रहँदैन। पुरानाहरूलाई केही मोडिफाई गर्ने हो कि समय सापेक्ष रूपमा, पुरानाहरूलाई चाहिँ थाती नै राख्दैखेरि अन्य बिस्तारै नयाँ अलिअलि राख्ने हो कि अथवा टोटल्ली नयाँ राख्ने हो कि, फेरि सबै नयाँ राख्दाखेरि पनि त्यो नीति त फेलियर हुनसक्छ, फेल हुनसक्छ, कार्यान्वयन नहुन सक्छ, जनताहरूले त दिँदैन नि त। जस्तो पश्चिमाहरूकोतिर जस्तो गरेर चाहिँ अब यहाँ चाहिँ हरेक कुरामा समलङ्गी मानौँ एउटा एउटै समलिङ्गी विवाहलाई हामीले चाहिँ प्रोत्साहन गर्छौँ अथवा दिन्छौँ, हामी उदार छौँ भनेर भन्यो भने त यहाँ त सोसाइटीले त त्यो मान्छेलाई त मान्दैन नि त, त्यो मान्छेको त विरोध हुन्छ, त्यो कानुनको पनि विरोध हुन्छ। त्यही भएर यस्ता कुराहरूलाई चाहिँ कसरी एक्सेप्ट गर्ने त, समाजले एक्सेप्ट गर्न सक्ने अवस्था छ कि छैन त होइन भनेर हेर्नको लागि पनि त्यो अगाडिको प्रतिवेदन र अगाडिका नीतिहरूलाई, नीति र त्यसका प्रतिवेदनहरू, आएका प्रतिवेदनहरूको बारेमा बुझ्न जरुरी छ। अनि बुझ्न जरुरी छ हो। त्यसैलाई चाहिँ के भन्छ भन्दा स्रोत भनिन्छ कि आफै मात्रै एकदम म मात्रै गर्छु भनेर आफ्नै हिसाबले एउटा दिमागमा आइडिया फुराएर एउटा व्यक्तिले गर्ने कुरा होइन। त्यस्ता स्रोतहरूलाई हेरेर चाहिँ नीति निर्माण गर्ने कुरा हो। अब यो के हो भन्दाखेरि पहिला प्रमुख स्रोत भनेको चाहिँ सार्वभौम सत्ता र राजकीय सत्ता सम्पन्न जनताहरू आफैमा सार्वजनिक नीतिका स्रोतका उपभोक्ता। जस्तो मलाई केही समस्या छ भने त समाजमा मलाई केही समस्या छ भनेदेखि त त्यो त म हो नि त, त्यसको एकदम यो बनाउनुपर्छ कानुन भन्ने खालको मान्छे त म हो नि त, मलाई त्यो आइडिया हुनसक्छ नि त होइन। अनि जस्तो त्यसभन्दा बाहेक त्यसभन्दा बाहेक अरू स्रोतहरू के हुन्छन् त भन्दाखेरि चाहिँ संविधान हुन सक्छन्, तर यो चाहिँ फेरि आफ्नै देशको मात्र संविधान भन्ने चाहिँ हुँदैन। आफ्नो देशको छ भने त आफ्नै देशको भइगयो, यदि छैन भने अन्य देशहरूको पनि संविधानहरू छैन भने होइन, हुँदा पनि अन्य देशको संविधान पनि पढेकै चाहिँ हुन्छौँ कि हामीले संविधान सम्बन्धी केही व्यवस्था ल्याउनु पर्यो भने अन्य देशहरूमा के छ त भनेर त्यसको त्यही देशको संविधानै हेर्नुपर्ने हुन्छ। र आफ्नो देशको अन्य र आफूले पनि देशमा चाहिँ कस्तो खालको संविधान चाहिँ चलन चल्तीमा लिएर आइराखेको छ, त्योभन्दा अगाडि कस्तो खालको संविधान चलन चल्तीमा थियो अथवा कस्तो व्यवस्थामा थियौँ हामी, के के थिए त संवैधानिक व्यवस्था, त्यसमा चाहिँ के गर्ने त, मोडिफाई गर्ने कि अधिकारलाई चाहिँ अझै धेरै खुम्चाइदिने कि अथवा अदालत के अरे अधिकारलाई चाहिँ अझ विस्तृतीकरण गर्ने त, व्यापक बनाउने त भन्ने कुराहरू चाहिँ त्यो दस्तावेज नहेरिकन थाहा हुन्न। त्यही भएर आन्तरिक स्रोतमा सबैभन्दा पहिला संविधानलाई लिइन्छ। राजनैतिक दलका घोषणापत्रहरू, ए घर घरमा दारो अनि के भन्छ हरेकको खाना पकाउने ठाउँमा किचनमा चाहिँ ग्यास चुलो, ग्यासको पाइप जोड्ने भन्ने कुरा पनि यी राजनीतिक दलका घोषणापत्रमा उल्लेख भएका कुराहरू हुन् नि त। यस्तो धेरै गर्मी बढेको छ, अब तपाईँहरूलाई घर घरमा हामी एक गडाएर स्विमिङ पुल खोलिदिन्छौँ भनौँ भनेर बनायो भने पनि त्यो पनि राजनैतिक दलको घोषणापत्र हो, त्यस्तो खालको भनेको। अदालतका न्यायिक निर्णयहरू, अदालतले चाहिँ जे निर्णयहरू गरेको छ जुन चाहिँ पहिला कानुनमा पनि थिएन र त्यसलाई चाहिँ सम्बोधन नगर्दाखेरि चाहिँ यदि पक्षले न्याय नपाउने छ अवस्था रहेको छ भने पनि मुद्दाको पक्षले चाहिँ न्याय नपाउने अवस्था रहेको छ भनेदेखि अथवा चाहिँ कसुरदारलाई चाहिँ सजाय गर्नै पर्नेछ अथवा त्यसलाई दण्ड दिनै पर्नेछ, यदि नगरेको खण्डमा अझै समाजमा पनि त्यसले वितण्डा मचाउँछ भन्ने जस्तो लाग्यो भने यस्तो भन्नको मतलब कानुनको ल्याक कि 50 सालतिर बनेको कुनै एउटा कानुन थियो, समय अब अहिले परिवर्तन भयो, अहिले चाहिँ त्यो कानुनमा भयो भन्दा फरक खालको प्रकृतिको कसैले एउटा अपराध गर्यो भनेदेखि त अब त्यसलाई त कानुनमा छैन भनेर छोड्न त मिलेन, त्यो मान्छेले त फेरि फेरि पनि वितण्डा मचाउन सक्छ होइन। भनेदेखि चाहिँ अब समय सापेक्ष रूपमा कानुन पनि निर्माण भएको छैन, त्यो 50-52 सालमा बनेको कानुन फेरि बनेको छैन भनेपछि त लु होइन भएन, अब यो भयो भने समाजमा चाहिँ असर गर्ने देखियो है, त्यही भएर चाहिँ यसलाई यस्तो खालको फैसला गर्दाखेरि ठिक होला भन्ने लाग्छ न्यायाधीशहरूलाई। अनि उहाँहरूले चाहिँ के गर्नुहुन्छ भने अन्तर्राष्ट्रिय स्तरमा भएका अभ्यासहरू हेर्नुहुन्छ, त्यसको आधारमा उहाँहरूले निर्णय गरिदिनुहुन्छ, त्यसलाई भनिन्छ नजिर हो। त्यो नजिरको आधारमा हुने जुन नीतिहरू निर्माण गरिन्छन् तिनलाई चाहिँ अदालतका न्यायिक निर्णयहरू भनिन्छ। सामाजिक मूल्य, मान्यता, प्रथा र परम्परा, यी कुरालाई पनि नीति निर्माण गर्दा एकदम ध्यान दिनुपर्छ। मामा चेलो फुपू चेलो बिहे गर्न हुन्छ हुँदैन भन्ने कुरामा धेरै बहस चलिराखेको वर्तमान अवस्थामा यो कुरालाई चाहिँ यदि होइन पाउँदैनस् तैँले भन्यो भने अब यहाँनिर चाहिँ डिबेट हुनसक्छ। बाहुन छेत्रीहरूले गर्ने चलन छैन, गर्दैनन्, सिद्धियो। जसले गर्छन् उनीहरूले गर्न हुँदैन भनेर अङ्कुश लगाउनु त मिल्दैन, किनभने उनीहरूको परम्परा हो, परम्परा विपरीत पनि कानुन जान मिल्दैन। त्यसरी बनाएको कानुन त त्यही जनताको लागि बनाएको, जनताले मान्दिँदैन, त्यो भएपछि कानुन फेरि संशोधन गर्नुपर्ने हुन्छ, फेरि चेन्ज गर्नुपर्ने हुन्छ। त्यो त राम्रो भएन। आफूले गरेको काम पटक पटक इरर देखिएर पटक पटक फेरि त्यसलाई सुधार्नु पर्यो भने, त्यही भएर चाहिँ सामाजिक मूल्य, मान्यता, प्रथा, परम्परालाई पनि ध्यान दिँदै कानुनको निर्माण गर्नुपर्छ। पेसागत सङ्घ संस्थाका सुझावहरू आदिहरू, पेसागत सङ्घ संस्थाहरूले पनि यस्तो गर्नुहोस् त्यसो गर्नुहोस् भनेर सुझाव दिनुहुन्छ नि। जस्तो हो कुनै एउटा लयर छ, लयर भएटामा चाहिँ डिभोर्स गर्न जाने अथवा सम्पत्ति मलाई दिएन म सम्पत्ति लिन्छु भनेर गयो भने त उसले त अब पेसासँग सम्बन्धित कुराहरू त सुझाव दिन्छ नि त, ओहो म्याडम यस्तो गर्नुहोस्, तपाईँको बुढोलाई यसो गरेर यस्ता यस्ता मुद्दामा चाहिँ केस गर्नुहोस् पहिला भनेर सुझाउने हो नि त। हो त्यसै केही भनेर। अब बाह्य स्रोतमा के छ त भन्दा अन्तर्राष्ट्रिय कानुन, सन्धि सम्झौताहरू, अन्तर्राष्ट्रिय स्तरमा के कस्ता कानुनहरू सन्धि सम्झौताहरू बनेका छन् त्यसको आधारमा पनि निर्माण गरिन्छ। मानव अधिकार सम्बन्ध विविध घोषणापत्रहरू, सम्बद्ध घोषणापत्रहरू अनि अन्तर्राष्ट्रिय अभ्यासमा आएका नवीन मान्यता र सिद्धान्तहरू, यस्ता स्रोतहरूबाट चाहिँ यस कानुन निर्माणका लागि चाहिँ नीति निर्माणका लागि चाहिँ सहज हुन्छ। सार्वजनिक नीतिको निर्माणमा प्रशासनको भूमिका के हुन्छ त? अब सार्वजनिक नीति निर्माण त राजनीतिले त गर्छ त भन्यौँ, तर उसले त विद्वता हुँदैन नि त, उसमा त योग्यता क्षमता त्यही अनुसारको हुँदैन। कोही घरमा घाँस काट्दा काट्दै पनि भएका छन्, नीति निर्माण बनाउने ठाउँमा पुगेका छन्, कोही वर्षौँदेखि राजनीति गरेर खारिएर पनि पुगेका छन् भने फेरि नीति भन्ने कुरो कस्तो हुन्छ भने विभिन्न फरक विषयको फरक फरक नीतिहरू हुन सक्छन्। त्यो कुरालाई त एड्रेस गर्न एउटै व्यक्तिले सक्दैन नि त। जस्तो इन्जिनियरिङको कुराहरू हामीलाई थाहा हुँदैन, डक्टरको फिल्डको कुराहरू हामीलाई थाहा हुँदैन, त्यस्तो अवस्थामा चाहिँ कसरी गरेर कसरी जस्टिस दिने त, अथवा कसरी चाहिँ नीतिको निर्माणमा चाहिँ सहयोग गर्ने त भन्ने कुरो रहन्छ। अब त्यो बेलामा चाहिँ के गर्छ त भन्दाखेरि प्रशासनको भूमिकालाई चाहिँ महत्त्वपूर्ण मानिन्छ, प्रशासनको सहायता खोजिन्छ। त्यो बेलामा चाहिँ प्रशासनले के गर्छ भन्दा विशेषज्ञको सेवा प्रदान गर्छ।
तथ्याङ्क सूचना उपलब्ध गराउँछ। अहिले हालसम्मको यस्तो यस्तो अवस्था छ, अब चाहिँ हामीले यसो गर्नुपर्छ, यसरी जानुपर्छ भनेर भन्छ। साधन स्रोतको अनुमान गर्छ, जस्तो बजेटहरूको अनुमान गर्ने, अब अहिले हामीसँग यति बजेट छ, यसरी कार्यक्रम सञ्चालन गर्नु यति लाग्छ, त्योभन्दा बढी गर्न हाम्रो क्षमता छैन, अथवा त्योभन्दा बढी पनि हामी अझ राम्रो उपलब्धिमूलक प्रोग्रामहरू गर्न सक्छौँ भनेर त्यसरी अनुमान गर्न सक्छ। नीति प्रभावको मूल्याङ्कनमा सघाउ पुर्याउने, नीति प्रभाव मूल्याङ्कन गर्नलाई त्यसलाई सघाउ पुर्याउने हो। मौजुदा कानुनको जानकारी गराउने, यस्तो खालको कानुन चाहिँ छ है भनेर चाहिँ जानकारी गराउनु पर्यो। अन्तर्राष्ट्रिय सन्दर्भको विश्लेषण गरी सूचना प्रदान गर्ने, नीतिमा सार्वजनिक बहसमा छलफल गराउने, नीतिको चाहिँ सार्वजनिक हुँदाखेरि चाहिँ सार्वजनिक बहसमा सबैजनालाई राखेर छलफल गराउने। अब सार्वजनिक नीतिको विश्लेषण चाहिँ कसले गर्छ त भन्दाखेरि विषय विशेषज्ञले गर्छ, नागरिक समाजले गर्छ, राजनीतिज्ञले गर्छ, पत्रकारले गर्छ, सार्वजनिक प्रशासनले गर्छ र गैर सरकारी संस्थाहरू तथा निकायहरूले गर्दछन्। अब यो विश्लेषण भन्ने कुरोमा चाहिँ अब यतिजनाले गर्छन् भने विश्लेषण भनेकै के हो भन्दाखेरि जहिले पनि तिनवटा स्टेप हेरिन्छ कि विश्लेषणमा चाहिँ। पहिला कस्तो थियो, कसरी लागु भएको थियो भनिन्छ नि, अहिले वर्तमानको अवस्था कस्तो छ, पहिलाको कानुन कस्तो थियो भनेर सोधिन्छ भने ओहो भविष्यमा चाहिँ कस्तो बनाउने त है, यसलाई कसरी गर्ने भनेर पनि हेरिन्छ। यहाँलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट मार्फत प्रतिक्रिया जनाउनु होला र यो च्यानललाई सब्सक्राइब गरेर लाइक र कमेन्ट गर्न पनि नभुल्नुहोला। हस् त, धन्यवाद।